शुभ बिहानी। आज हामी त्रिवेणी योग साधना केन्द्रमा छौँ। त्रिवेणी योग साधना केन्द्रमा बिहान 4:30 बजेदेखि 6:30 बजेसम्म नियमित रूपमा योगाभ्यासहरू हुने गर्छ। त्यही योगाभ्यासको क्रममा आज हामी केही आसनहरू मण्डुकासन, वक्रासन र शशकासन, यी तिनवटा चारवटा आसनहरू चाहिँ गरेर देखाउन गइरहेका छौँ।
योग शिक्षक सुजित कुमार मण्डल। यो योगले त हाम्रो शरीरलाई निरोग पार्नु मात्र होइन, यो योगले हाम्रो आत्मा, बुद्धि, मन, चेतनालाई परमात्मासँग जोड्ने काम गर्छ। जति हामी योगको बारेमा भन्छौँ त्यति कम छ। यो योग आसन ध्यानले हामी शरीरलाई शुद्धि पार्नुको साथसाथै मन, आत्मा, बुद्धिलाई पनि शुद्धि पार्न सक्छौँ। र आज हामी आदरणीय हेड सर र म दुईजना मिलेर तपाईहरूलाई चारवटा आसन देखाउन गइरहेछौँ। मण्डुकासन, शशकासन, वक्रासन र अर्धमत्स्येन्द्रासन। हस्त। र हाम्रो त्रिवेणी योग साधना केन्द्र च्यानल, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसले तपाईँहरू हेर्दै हुन्छ त्रिवेणी योग साधना।
सबभन्दा पहिले हामी मण्डुकासन गर्न गइरहेका छौँ। यो मण्डुकासन डायबिटिजका बिरामी अनि पेट सम्बन्धी बिरामीहरूका लागि धेरै उपयोगी आसन हो। यसले डायबिटिजका लागि त यो रामबाण नै मानिन्छ। हामी डायबिटिज देखाउन गइरहेका, डायबिटिजका लागि यो मण्डुक आसन देखाउन गइरहेका छौँ।
सबभन्दा पहिलो यो वज्रासनमा बस्नुपर्छ। यसको लागि वज्रासनमा बसेर दुईटै हातको बुढी औँलालाई भित्र राख्ने र यो चारवटा औँलालाई माथिबाट राख्ने र यसरी नाइटोको दुईटै छेउमा दुईटै हातलाई राखेर। अब यो किन गर्छ भने, किनभने यहाँ हाम्रो प्यानक्रियाज हुन्छ, यसले प्यानक्रियाजलाई एक्टिभ पार्छ। अनि यो यसरी र दृष्टिलाई अगाडि राख्नुपर्छ र जसको सामर्थ्य हुन्छ त्यो योमा कपालभाती पनि गर्न सक्नुहुन्छ। र यो आसन स्पेसल डायबिटिज हुनेले 2-2, 3-3, 5-5 मिनटको अन्तरालमा 10 देखि 25 मिनटसम्म पनि गर्न सक्नुहुन्छ। यसले पूर्ण रूपमा प्यानक्रियाजलाई एक्टिभ गर्छ, जसले चाहिँ इन्सुलिन निकाल्छ र यसले ग्यास, कब्जियत र पेटका अरू थप समस्यालाई पनि निको पार्छ। यसरी कम्तीमा योगबाट, यो आसनबाट लाभ पाउनु छ भने कम्तीमा 2 मिनटदेखि लिएर 4 मिनटसम्म त्यो गर्नुपर्छ। सुरुमा त 1 मिनट गर्ने, आफ्नो शरीरको सामर्थ्य अनुसार, बल जबरजस्ती गर्न पाइँदैन। सुरुमा 1 मिनट गऱ्यो, यसरी समय बढाउँदै जानुपर्छ। यो मण्डुकको पहिलो आसन थियो। अब दोस्रो अभ्यास, दोस्रोमा मण्डुक आसनकै दोस्रो अभ्यास, देब्रे हातलाई पहिला अगाडि नाइटो बिचमा राख्ने, ठिक्क नाइटोको बिचमा, अनि दायाँ हातलाई त्यो माथि राख्ने र सासलाई बाहिर फाल्ने अनि फेरि यो झुक्ने। मण्डुक आसनको दोस्रो आसन गरेर बिहानै बिहानै करेला, तितो करेला, टमाटर र निमको पातको पानी यो यदि सेवन गर्यो भने, जसले नियमित गर्यो भने त्यो 90% यो डायबिटिज निर्मूल हुने रोग हो। यो कुनै रोग होइन, यो हार्मोनको इनब्यालेन्स भएर हामीलाई यो रोग हुन्छ। र यसलाई खिरा, टमाटर, करेला, जामुनको यतिको जुस यदि बिहानै बिहानै हामी खाली पेट यो आसन गरेर सकेर गऱ्यो भने, खायो भने हामीलाई यो डायबिटिज हुँदैन। तर अहिलेको मान्छेहरू बिहान उठ्नै चाहँदैन, अल्छी हो, अल्छी गर्छ, उठ्नै चाहँदैन, योगासन गर्नै चाहँदैन। यो हाम्रो पूर्वज ऋषिहरूको then हो। अब यो मण्डुक आसनको तेस्रोमा यो खास गरेर डायबिटिजको लागि मुख्य आसन, 100% डायबिटिज यो आसन महिना 2 महिना गर्यो भने निर्मूल हुन्छ। अब हामी शशकासन गर्न गइरहेछौँ। यो पनि डायबिटिजकै लागि हो। यसमा वज्रासनमा बस्ने र दुईटै हातलाई यसरी समानान्तर गरेर र सासको एकदम अहम भूमिका हुन्छ। माथि जाँदा सास लिनुपर्छ, सास लिने, यसरी माथि जाँदा सास भर्ने र यसरी तल आउँदा सास छोड्ने, एकदम सहज तरिकाले। 1 मिनट 2 मिनटसम्म यसरी बस्नुपर्छ। यसरी 1 मिनटदेखि लिएर 2 मिनटसम्म यसरी बस्न सक्नुहुन्छ। फेरि यसलाई दोहोऱ्याउन पनि सक्नुहुन्छ र यसलाई अन्त गर्नको लागि, इन्ड गर्नको लागि यही पोजमा यसरी यसरी यहाँबाट ल्याएर यसरी अन्त गर्छ। अब 3 नम्बरमा हो यो खास गरेर पेटको लागि, स्पेसल पेटको लागि हो। यस पेटमा ग्यास, कब्जियत, एसिडिटी त्योहरू हुन्छ, त्यसको लागि अब वक्रासन। यो पेटलाई लुगा निचोरे जस्तै निचोरिदिन्छ र पेटमा भएको जति पनि ग्यास टक्सिनहरू हुन्छ त्यो सबैलाई बाहिर फालिदिन्छ। यसलाई वक्रासन भनिन्छ। आफ्नो सामर्थ्य अनुसार सुरुमा हुँदैन भने यति गर्दा पनि भयो र यति समय यो दाहिने हात लिएर दाहिने घुँडालाई यसरी समात्ने र दृष्टि चाहिँ पछाडि यो देब्रे हाततिर हुनुपर्छ। र यो आसन पनि 1 मिनटसम्म आफ्नो शरीर गर्न सकिन्छ। यो गर्दा गर्दै कपालभाती यो गर्यो भने डबल फाइदा हुन्छ, दोहोरो फाइदा। अब फेरि अर्कोतिर, अर्को खुट्टा, देब्रे खुट्टालाई सिधा पार्ने।
योमा दाहिने खुट्टा अथवा देब्रे खुट्टा जुन दिशातिरबाट गर्न सक्नुहुन्छ। दाहिने खुट्टालाई यसरी मोडेर अनि देब्रे खुट्टालाई यतातिर दाहिने खुट्टाको थाइतिर ल्याउनुपर्छ। अनि यो फेरि जुन खुट्टा तल छ त्यो हात चाहिँ माथि आउनु पर्यो। यसमा जुन खुट्टा तल छ त्यो हात माथि। अनि यसरी सुरुमा यो अप्ठ्यारो हुन्छ, यो घुट्ना यसरी समात्दा पनि भयो र जसको जिउ चाहिँ फ्लेक्सिबिलिटी छ त्यसले यसरी यो बुढी औँला समात्दा पनि भयो, नभए यो पन्जालाई यसरी समात्दा पनि भयो। यो पनि ग्यास, एसिडिटी, कब्जियत यिनीहरूको लागि एकदम लाभकारी हो र यसले पनि डायबिटिजमा अहम भूमिका यसले पनि निभाउँछ यो आसनले पनि। हो यस्तै गरी अर्को दिशाबाट पनि गर्न सक्नुहुन्छ। यो दुईटै दिशाबाट बराबर तरिकाले गर्नुपर्ने हुन्छ। माथिबाट यसरी ट्याप्प दुईटै हातलाई पछाडि जोड्ने र यो गर्ने। यसले यो खास गरेर ब्लड प्रेसर, त्यसपछि हार्ट डिजिज, डायबिटिज, यो मुख्यतः फोक्सो र हार्ट डिजिजको लागि मुख्य आसन मानिन्छ। यो चारवटा आसन गरेर देखायो। अब यो भिडियो कन्टिन्यू हुन्छ। अब अर्को भिडियोमा तपाईहरूलाई यहाँदेखि थप चारवटा आसन अर्को भिडियोमा देखाउनेछु र तबसम्मको लागि अहिले तपाईहरू यो त्रिवेणी योग साधना च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। यही हाम्रो त्रिवेणी योग साधना कटारी उदयपुर, कटारी 4 उदयपुरमा हो।
यो तपाईँहरू पनि त्रिवेणी योग साधना केन्द्रद्वारा सञ्चालन हुने व्यायाम, प्राणायाम र आसनहरूका अभ्यासमा जोडिन चाहनुहुन्छ भने त्रिवेणी योग साधना केन्द्रका प्रशिक्षक सुजित कुमार मण्डल सरसँग सम्पर्क गर्न सक्नुहुनेछ र बिहान नियमित रूपमा हुने 4:30 बजेबाट हुने यो योगाभ्यासमा जोडिनु हुन योगा प्रेमी सबै महानुभावहरूमा म अनुरोध पनि गर्छु। धन्यवाद।